पत्रको 6 अध्याय 18 देखि 14 देखि 18। यीशुले गलेसियन्सहरूको त्यो दशा देखेर पत्रहरू लेख्नु भएको छ। त्यो पत्र पढ्दा हामीलाई थाहा हुन्छ। म त यहाँ एउटा सारांश आजकै वचन मात्रै टिपेर भन्ने प्रयास गरिरहेको छु। तलमाथि हाम्रो जीवनमा भइरहेको हुन्छ, कमजोरीहरू भइरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ। सन्त पौलुसले पनि आफ्नै कमजोरीमा दर्प गर्नुहुन्न, तर उहाँ भन्नुहुन्छ, म त येशू ख्रीष्टको विजय क्रुसमा दर्प गर्दछु। यो चाहिँ हाम्रो सेन्ट्रल थिम अफ the आजको दोस्रो पाठ। सन्त पौलले त्यति गहिरो विश्वासमा भन्नुहुन्छ, मेरो निम्ति चाहिँ क्रुस नै दर्प गर्दछु, अरू कुनै कुरामा छैन। यही कुरोलाई म अब जोड दिन चाहन्छु। तपाईँ र हामीले जन्मेकोदेखि अहिलेसम्म यो क्रुसलाई देखिरहेको छौँ। त्यो क्रुस हेरेर तपाईँहरूले आफ्नो जीवनमा अनुभव गरेका थुप्रै कुराहरू अवश्य भएको छ। त्यो हेरेपछि केही न केही त सन्देश पाउँछौँ नै पाउँछौँ। कोही पनि अकमक्क त पढ्नु परेको छैन। या केयर फ्री भन्छ नि, आयो हेऱ्यो गयो, त्यस्तो त भएको छैन, हुनै सक्दैन नै। र त्यसको निचोड आज तपाईँ र हामीलाई एउटा छुट्टै केही शिक्षा लिएर अघि बढौँ भन्ने उद्देश्यले यो मेरो उपदेशको हरेक उपदेशको एउटा शब्द चाहिँ यही नै रहन्छ। सधैँ चाहिँ म अन्तमा भन्थेँ, आज चाहिँ म तपाईँहरूलाई बिचमा भनिरहेको छु। त्यो हो, what is cross for me? यो क्रुस तपाईँ र मेरो लागि, व्यक्तिगत जीवनको लागि के हो भन्ने सन्दर्भमा तपाईँहरूले जानिसकेको भए पनि, बुझिसकेको भए पनि म मेरो आफ्नो साक्षी दिन चाहन्छु। The cross that I see is the absolute proof of the love of Jesus for me. क्रुस चाहिँ म प्रति यीशुले गर्नुभएको प्रेमको ठोस प्रमाण हो। Absolute proof of the love of Jesus for me. Why? I go back to Saint John chapter 8. एक दिन त्यहाँ फरिसीहरूले एउटा स्त्रीलाई ल्याएर अगाडि राखिदिन्छ अनि भन्छ, गुरुज्यू, यो स्त्री व्यभिचार गर्दै गर्दा पक्रिएको हो। हाम्रो यहुदी दस्तुर अनुसारमा, दस्तुर नियम अनुसारमा यसलाई ढुङ्गाले हिर्काएर मार्नुपर्ने छ। तपाईँ के भन्नुहुन्छ? गुरुलाई सोधिएको प्रश्न, यीशुलाई सोधिएको प्रश्न। यीशु भुइँमा बसेर केही लेख्ने बहाना गर्नुहुन्छ। फेरि पनि सोधेको सोधेकै गर्दा यीशुले जुरुक्क उठेर भन्छ, तिमीहरू मध्ये कसैले पाप गरेको छैन, उसैले पहिलो ढुङ्गा हिर्काउनु, अथवा जसकोमा केही पाप छैन उसैले पहिलो ढुङ्गा हिर्काउनु। वान बाई वान गर्दै एक एकजना त्यो स्त्रीलाई छोडेर गए। अनि यीशु फेरि जुरुक्क उठेर भन्छ, नारी, तिमीलाई ढुङ्गाले हिर्काउने कोही भएनन्? भएन गुरुज्यू भन्नुहुन्छ। अनि यीशुले भन्नुहुन्छ, उहाँ मात्रै पाप रहित यीशु हुनुहुन्थ्यो ल अनुसारमा, अनि जोइस भएको हुनाले उहाँमा अथोरिटी थियो ढुङ्गाले हिर्काएर मार्नुपर्ने। तर प्रत्युत्तरमा यीशुले भन्नुहुन्छ, म पनि तिम्रो निर्णय गर्दिनँ, शान्तिमा जाऊ, अब पाप नगर। But, read between the lines भन्छ। सन्देश चाहिँ यहाँ बुद्धि गहिरो छ। कुनै पनि पापको दाम तिर्नै पर्छ, कसैले न कसैले त्यो दाम तिर्नै पर्छ। तर तपाईँ र हामीले आफैले गरेको पापको दाम तिर्न सक्दैनौँ, सक्दैनौँ। सानोभन्दा सानो पापको दाम पनि तिर्न सक्दैनौँ। र यहाँ पापिनी स्त्रीलाई यीशुले भनेको कुरा सम्झिनुहोस्, म तिम्रो निर्णय गर्दिनँ, बरु तिम्रो पापको दाम म तिरिदिन्छु। Now look at the cross. Look at the cross. यीशु जस्तै पापिनी स्त्री जस्तै हरेक पाप नै घिनलाग्दो, हाम्रो इमेज बिगार्ने, हाम्रो अस्तित्व अस्तित्वहीन बनाउने, मानवताको अस्तित्व नै गुम बनाइदिने तत्त्व नै पाप हो। अनि त्यही पापको दाम चाहिँ हामीले गरेर तिर्न सक्दैनौँ। त्यसैले पिता परमेश्वरले मानिसहरूलाई बचाउनुको निम्ति आमाको हृदय लिएर आफ्नो एकलौटो पुत्रलाई संसारमा पठाएर उनको मिसन हाम्रो पापको दाम तिर्नु भएको हो। This is Christian religion. Christian religion is therefore the religion of infinite love of God. Christian religion is religion of infinite mercy. अनन्त अनन्त प्रेमको धर्म हो। This is the message that we directly get every day when we look at the cross, my Lord and Savior. Therefore, today with Saint Paul, let us also say, यदि म दर्प गर्छु भने मेरो जीवनमा ख्रीष्ट क्रुसित यीशुमा म दर्प गर्छु। I feel very proud of my Lord Jesus who has paid the sins of my own sins. मेरो आफ्नै पापको दाम तिरिदिनु भएको प्रभुलाई, उहाँको त्यो प्रेमलाई अनुभव गरौँ। नाउ यही गुड न्युजले भरिएको तपाईँ र हामी सबैलाई यीशु ख्रीष्टले आजको सुसमाचारमा चेला चेली भएर पठाउनुहुन्छ। He chose 72 disciples apart from 12 disciples. अनि आफू जान लागेको स्थान गाउँठाउँमा अघि अघि पठाउनुहुन्छ। It's a training, एउटा ट्रेनिङ जस्तो पठाउनुहुन्छ। झोलाहरू नबोक्नु, खाली हात जानु, पैसा थुप्रो नबोक्नु, केही पनि नबोक्नु, जाऊ मेरो नाममा सुसमाचार प्रचार गर्न जाऊ। And this mandate of go now, proclaim the good news that I love you. मैले तिमीलाई तिम्रो पापको दाम तिरेको छु, मैले तिमीलाई प्रेम गरेको छु भन्ने सन्देश अरूलाई पनि सुनाऊ। Give the meaning of the cross. म यो क्रुसको सुसमाचार अरूलाई सेयरिङ गर्दै जाऊ, अरूलाई बाँड्दै जाऊ। Therefore, प्रियजन हो, हाम्रो ख्रिस्तीयको काम हो येशूको चेला चेली हुनु। We are not only Christian, but we are यीशुको चेला चेली। आजको दृढकरण संस्कारद्वारा उनीहरू आजदेखि क्रिस्चियन होइन, अब उनीहरू यीशुको चेला चेली हुन्छन्। यसैको यीशुको चेला चेलीले के गर्छ भन्दाखेरि गुरुको कुरा सुन्छ, गुरुको कुरा मान्छ है। अनि बाइबल त इम्पोर्टेन्ट भइहाल्यो, त्यसको मतलब बाइबल पढ्नै पर्यो, यीशुको प्रसिद्ध बानीहरू याद गर्नु पर्यो, यीशुको शिक्षाहरू हामीलाई थाहा हुनु पर्यो चेला चेलीलाई। That is our subject, that is our mandate, that is our हुकुम भनौँ। त्यो हुकुम लिएर हामी सबैजना अगाडि बढ्न परेको छ। अनि यहाँ दुई भाग छ। फादरले पहिलो भाग पढिदिनु भयो, तर I can join the second part, किनभने सन्त लुकको अध्याय आज पढिएको दोस्रो परिच्छेदमा अन्तिममा एकदमै पावरफुल सन्देश छ, त्यो पनि म तपाईँहरूलाई एकदमै लिएरै आउन चाहन्छु। नभनी नहुने कुरा छ त्यो चाहिँ, त्यसै कारण चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। एनिवे, मैले यहाँ भन्न बिर्सेँ भने पनि सन् लुकको 10 अध्याय घरमा गएर पढ्नुहोस् ल। सन् लुकको 10 अध्याय सबै पढ्नुहोस् है ल। सुन्दर सुन्दर कुराहरू छ, हामीले यहाँ सारांश मात्रै दिँदैछौँ है। So church by nature a missionary, यो चाहिँ तपाईँलाई हामीले गाउडियम स्पेस यो जुब्लीको इयरमा चारवटा दस्तावेज भ्याटिकनको पढ्नुपर्ने हो। फर्स्ट चाहिँ दे भेर्बुम अथवा वर्ड अफ गड के हो भनेर। जब प्रभुको वचन बुझ्छौँ, पढ्छौँ, then we begin to worship भन्छौँ। त्यो वर्सिप चाहिँ दोस्रो दस्तावेज हो। त्यसलाई साक्रा कन्सिलियम साङ्क्टुम अथवा लिटर्जी भनेको यही हाम्रो प्रत्येक लिटर्जी भइरहेको छ, कन्फेसन भइरहेको छ, तीर्थ संस्कार, कम्युनियन संस्कार, बिहाको संस्कार, हरेक दिन मिसा बलिदान, this is called worship the Lord. यहाँदेखि हामी परमेश्वरलाई वर्सिप गर्छौँ। हामी आफ्नै शक्तिले महिमा दिनु, वर्सिप गर्नु नसकेर नै यीशु ख्रीष्टद्वारा हामी उहाँको बलिदानद्वारा परमेश्वर पितालाई उचित ढङ्गले उहाँको वर्सिप गर्छौँ भन्ने कुरा चाहिँ साक्रोसाङ्क्टुम कन्सिलियम भन्ने दस्तावेजमा एकदमै व्याख्या गरिदिएको छ। Where does it happen this worship? यो वर्सिप कहाँ हुन्छ भन्दाखेरि चर्चमा। त्यो चर्चको बारेमा चाहिँ लुमेन जेन्सियम त्यो पुस्तक छ, दस्तावेज, त्यो पढ्न परेको छ। अनि वेयर चर्च एक्जिस्ट भन्दा इन the world, त्यसको दस्तावेजको नाम हो गौडियम एट स्पेस भन्ने। त्यो भ्याटिकन डकुमेन्टमा यो साल एकदमै सबैले पढिसक्नुपर्ने कुरा हो। त्यहाँबाट हामीले धेरै ज्ञानहरू, ऊर्जा पाउन सक्छौँ। And we find the identity of you and me. जब यो ज्ञानको कुरा थाहा हुन्छ र म क्रिस्चियन भएको नातामा म को हुँ, म क्रिस्चियन हुनुको नाता के रहेछ, मेरो अस्तित्व के रहेछ भन्ने कुरा, ती सबै अस्तित्वहरूमध्ये एउटा अस्तित्व नै हो that Jesus has chosen me as his own body. यीशुले तपाईँ र मलाई आफ्नै शरीर आत्मा भनेर चुन्नुभयो अथवा चेला चेली भनेर चुन्नुभयो। म को हुँ? यीशुको चेला चेली हुँ। यीशुको चेला चेली भएर यीशु जस्तै सोच्नु, यीशु जस्तै फिकर गर्नु, यीशु जस्तै चाहना गर्नु हो। That is the stage of the perfect Christian life. त्यहाँ पुग्नुपर्छ हामी है, चाहना गर्दै गर्दै जानुपर्छ है। र यो कुरा एकदमै इम्पोर्टेन्ट छ प्रियजनहरू। र अब म प्र्याक्टिकल पोइन्टमा आउँदैछु। How do we practice our discipleship भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ प्रचार र प्रसारमा ध्यान दिनुपर्ने ठुलो हाम्रो जिम्मेवारी छ। दुई प्रकारले प्रचार गर्नुपर्छ, एउटा चाहिँ गोइङ आउट बाहिर, अनि एउटा चाहिँ भित्र। आफूलाई प्रचार गर्नुपर्ने प्रथम कर्तव्य छ। How do I preach myself? How do I proclaim the good news to myself? म आफूलाई प्रचार कसरी गर्छु भन्दाखेरि by reading the Bible and knowing Jesus better and better. Bible पढ्दा हामी आफैले आफूलाई प्रचार गरेको हुन्छौँ। सो आफैले मात्रै पढ्न सकिएन भने अब हामी ग्रुपमा पढौँ भन्दाखेरि बिइसी खडा गरिदिएको छ मण्डलीले। There we come together, read the Bible together, share the Bible together. BEC को अर्थ त्यो हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको वचन सँगै पढ्ने, आफूलाई प्रचार गर्ने अनि सेयरिङ गर्दा एक अर्कालाई प्रचार गरिन्छ। BEC is the basic ecclesial community, the basic church, small miniature church of this parish हो। यहाँ 17-18 बिइसी भन्दैछ है, त्यो सबै बिइसी चाहिँ यो सेन्ट थोमस पल्लीको यीशुको अङ्ग प्रत्यङ्ग हो। Church is not a society. Church is the body of Christ. कहिले पनि भुल नगरौँ, चर्च एउटा समाज हो भनेर। चर्चको नैतिक शिक्षा नै गुड न्युज बाइबल हो। बाइबलको हरेक शब्दमा हरेक विश्वासी जन जीवित रहन्छन् है। त्यो प्रकारले आफूलाई प्रचार गर्ने, अरूलाई प्रचार गर्ने। हरेक परिवार पनि बिइसी हो, किन हरेक बेलुकीको प्रार्थनामा बाइबल पढिन्छ अनि एकसाथ प्रार्थना गरिन्छ। अनि त्यहाँ पनि ध्यान चिन्तन गर्दाखेरि your family, my family becomes the true body of the church. एउटा परिवारमा पनि त्यो घटना घट्नु पर्यो। दोस्रोमा आयो प्रचार गर्नु भनेको अध्ययन गर्नु, धर्म शिक्षामा ध्यान दिनु। प्रियजन हो, हिजोको मिटिङमा क्याटेकिजम किताबको मैले त्यहाँनिर एटेन्डेन्सहरू हेर्दाखेरि म साँच्चै विरक्तिएँ, एकदमै होस हवास उड्यो। नानीहरू एकदमै क्याटेकिजम आउनु त्यहाँ जिरो जिरो छ। मलाई साह्रो दुःख लागेको छ। If it is not taken care seriously, we can imagine Saint. Thomas Church will be empty after 20 years. I can guarantee, I can vouch. I'm very sorry to say, if there is no catechism, then we start worshipping beach. देउता देवी मान्ने बन्छौँ क्याटेकिजम छैन भने। यो जेनेरेसनले क्याटेकिजम पाएन भनेर उनीहरूबाट जन्म लिने छोराछोरीले केही पनि पाउँदैनन्, अनि त त्यसरी हुँदै हुँदै केही पनि पाउँदैनन्। Then will be lost generation, प्रभु बिनाको ख्रिस्ट भक्त भएका हुन्छन्। त्यसै कारण म यो प्रश्न सोध्न चाहन्छु, हरेकपल्ट यो प्रश्न तपाईँहरूले सोध्नुहोस्। There are two types of Christian and meeting these days: Christian with Jesus and Christian without Jesus. There are two type Christian हुन्छ, यीशुसितको ख्रिस्ट भक्त, यीशु बिनाको ख्रिस्ट भक्त। Be careful, be careful, be careful. So यसको लागि चाहिँ क्याटेकिजममा भ्याउँदैन, that is an excuse भयो। भ्याउँदैन भन्नु नै तपाईँको नानीलाई तपाईँले यीशु बिनाको बनाउँदा त्यो नानी नर्कको भागीदार हुँदैछ। To go to eternal damnation. We should cry. आँसुको धारामा हामीले यो सिचुएसनलाई अनुभव गर्नु सक्नुपर्छ। त्यसै कारणले find out alternatives, how we can give catechism or share our knowledge, proclamation, word of God. नानीहरूलाई परमेश्वर कसरी चिनाउने, find out other alternative, but no option, no option. Option हुँदैन, क्याटेकिजमको अप्सन छैन, क्याटेकिजमको छुट्टी हुँदैन। There should not be holiday for the catechism. यस्तो कुराहरू म अलिक कडा कडै भन्ने गरेको छु, यहाँ मात्रै होइन। अस्ति म कुदुङमा थिएँ, अस्तिको हप्ता सबै रेजिस्टरहरू चेक गर्दै जाँदाखेरि बाप्टिजमको रेजिस्टरमा पुगेँ। लास्ट इयर मैले सही गरेकोदेखि हिजो अस्तिसम्म एकजनाको पनि ब्याप्टिजम भएको छैन। For me it's a big question mark. हामीले सुसमाचार प्रचार खै गरेको, कहाँ गर्दैछौँ, कहाँ जिउँदैछौँ, कहाँ हाम्रो जीवित यीशु जसले हाम्रो पापको दाम चाहिँ रक्तले किनिदिएको छ भनेर प्रचार गर्दाखेरि मान्छेले विश्वास गर्नु पाउनेछन्, उनीहरू भागीदार हुन पाउनेछन्। अनि बाप्टिजम सुरु हुन्छ त्यहाँ, to believe in Jesus Christ and I receive baptism. तर त्यहाँनिर न त एकजना नानीको बाप्टिजम भएको छ, न त कसैको न कसैको। यो स्थिति डायोसिस अफ दार्जिलिङ सिक्किममा आइसकेको छ। युरोपियन ढाँचामा पुग्दैछ हामी। सो it is अलिकति वार्निङको कुराहरू म तपाईँहरूसँग सेयरिङ गर्दै आउँदैछु। अनि साथसाथै we have to find ways and means, बहाना गरेर पनि धर्म शिक्षा लिनुको लागि कोसिस त गर्नै पर्यो। टाइम छैन, टाइम छैन, टाइम छैन। तर जब तपाईँ र हामी मर्छौँ त्यति बेला येशूसँग आम्ना सामने भेट हुन्छै हुन्छ, किन न्यायको दिनमा त प्रभुको अगाडि सबै दुनियाँको मान्छेहरू खडा हुनै पर्छ। त्यो खडा भएको दिन न्याय के कसरी हुन्छ होला? त्यो न्याय चाहिँ Let us reflect our life. र मैले मिसन कार्य अट्याच छ है हाम्रो जीवनमा। Proclamation is a first mandatory in the life of every Christian. हामी आफूले आफूलाई तयारी पारौँ, आफूलाई प्रिच गरौँ, पहिले आफूलाई भर्यौँ प्रभुको वचनले आफै भरिनुपर्छ अनि अरूलाई दिँदै जानुपर्छ। अनि अरू हामी वचनले प्रचार नगरे पनि, कुनै कुरोले प्रचार गर्न नसके पनि तपाईँ र मेरो जीवनले साक्षी दिन सक्छौँ, जीवनले प्रचार गर्न सक्छौँ। जसरी मदर तेरेसाले जीवनले प्रचार गरिन्, सन्तहरूले जीवनले प्रचार गरिन्। Saint Teresa of Child Jesus, she was a contemplative nun. एकपल्ट कन्भेन्टमा बसिसकेपछि कहिले पनि उनी बाहिर गएर प्रचार त गरिनन्, तर उनलाई चर्चले रेकग्नाइज गरेको छ। She is the patron saint of the missionary. घरमा बस्ने सिस्टरलाई कसरी चर्चले रेकग्नाइज गर्यो patron saint of the missionary भनेर भन्दाखेरि उनको लाइफ अटोबायोग्राफी पढ्दा थाहा पाइयो कि उनको सर्वस्व जीवन लभ अफ जिजस थियो एन्ड लभ अफ जिजस चाहिँ थियो। यीशुको सुसमाचारको काममा रात दिन प्रार्थना गर्थिन्, रात दिन प्रार्थना गर्थिन्। मिसन कार्यको लागि रात दिन उहाँ प्रार्थना गरिरहन्थे। This saint टेरेसाको फलोवर्स भएर हामी साँच्चै नै हामी प्रार्थना गर्न सक्छौँ। यस सन्दर्भमा मेरो साक्षीको कुरामा इभेन्जलिजमको प्रेयर तपाईँहरूलाई बताइराख्न सक्छु। तपाईँहरू गर्नुहोस् अनि अनुभव गर्नुहोस्। म यो सिक्किम 98मा घुमेर जाँदा हरेस लागेर, नयाँ बिसप हरेस लागेर म बिसप हाउस पुगेको थिएँ। सानो सानो झुन्डहरू केही थिएन क्याथोलिकहरू। आज 27 वर्ष अगाडि कुरा गर्दैछु। क्याथोलिक होस् साँच्ची नै भुइँमै थियो त्यति बेला, स्पेसली सिक्किमको गौचरण यता रिनकमा त हो, गौचरणमा थियो है। अनि यहाँ तल तादोङमा त सुरु नै भएको थिएन, तुरुकमा थियो है। तुरुक सबै भुइँमै थियो, गरिब न गरिब, आलु र फुल बाहेक केही पनि थिएन। कस्तो साह्रो थियो त्यहाँको मान्छेहरूलाई। अनि मलबासीतिर गएँ, सबै झोडीभित्र, क्याथोलिकहरू त झोडीभित्र छ। कति सुर्ता लागेको थियो मलाई। अनि म गएर बिसप हाउसको च्यापलमा प्रार्थना गर्दा सन्देश आएको छ, "Go and preach the good news to the poor" भन्नुभयो। सान्त्वनाले भरिए, सान्त्वनाले भरिए। अनि म फेरि काम गर्न थालेँ। अनि एउटा प्रार्थना जोडेँ। म तपाईँलाई सिधै भन्छु, यो यता गान्तोकबाट गएपछि तल मल्लीको अलिक खोला पुग्छ, पारी पट्याङहरू देख्छु हो। गाडीबाट यसो हेरेँ, प्रभु म त त्यहाँ जानु पाएको छुइनँ, मण्डली त छैन, अब के गर्नु होला है। फादर भिक्टरले बनाएको मण्डलीहरू सबै प्रोटेस्टेन्ट भइहाल्यो हो। सात घर त गयो नि अब त्यहाँको, बिचराले घर घर टुक्रेर बनाएको थियो, गयो छैन अहिले हो। अनि त्यस्तै त्यस्तै मलाई सुर्ता लाग्थ्यो, भन्थे प्रभु म के गरौँ, काइन्डली गिभ दर्शन भने। यसो तपाईँले राम्रो हृदय गर्न दर्शन दिनुहोस्, तपाईँको दर्शन पाए हाम्रो मान्छेहरू आउनेछन् भनेर प्रार्थना गरेको छ्याट कति पुग्यो प्रियजनहरू। लिङ्गी पैयुँ यो सेन्ट थोमसमा ग्रुपमै आए उनीहरू, माखाको आए। अनि तल माखाकोमा म गएर कन्फर्मेसन दिँदा आज फादर टोनी जानुभएको छ। माखाको एउटा बोजूले मलाई जस्तो मैले प्रार्थना गरेको थिएँ त्यस्तै, कसरी आउनुभयो तपाईँ भनेको त हामी त तपाईँलाई सिकाएन पनि, केही पनि भनेन, कसरी आउनुभयो यति जोसिलो, यीशुको दर्शन पाएँ भन्यो। आम्बो है। अस्ति म मङ्गान गएको थिएँ। मङ्गानमा अब हाम्रो भोटिया जातिहरू त हतपत आउँदैन, उनीहरू त कडा खालको छ नि त, आफ्नो धर्ममा ढिलो छ। अनि त्यहाँ पनि मङ्गानमा पनि एउटा भोटे परिवार राबाङ्लाको आएको छ, मैले कन्फर्मेसन दिएँ। त्यसपछि मैले सोधेँ, तपाईँ कसरी आउनुभयो? आमामा 6 महिना जस्तो दर्शन पाएको छ त, त्यसको फुल्लै कन्भिन्स गराएको छ।
त्यस्तो हुँदै थियो, हुँदै थियो। अब यीशु मात्रै देखा पऱ्यो भने त अरू मण्डलीमा जानुहुन्छ, क्याथोलिकमा त आउँदैन होला भनेर माता मरियालाई बिन्ती गरे। फेरि माता मरिया तपाईँले पनि दर्शन दिनुहोस् भनेर दर्शन हुन थाल्यो। दर्शन एकदमै साक्षात दार्जिलिङ एउटा लामा आयो। अनि हिजो अस्ति भर्खर एउटा एमए बिएड पोल साइन्स केटा, पुजारी केटा, यङ केटा, पुजारी केटाले माता मरियाको दर्शन पाएर क्याथोलिक चर्चमा आउन थालेको छ। I am sharing this things because इभेन्जलाइजेसनको प्रार्थनामा माया गरेर तपाईँले हामीले काम गर्नुपर्छ। जसरी यीशुले माया गरेको छ मलाई, त्यही मायाले यो प्रार्थनाहरू गर्नुहोस्। हरेक घरमा, हरेक व्यक्तिगत ढङ्गमा पनि गर्नुहोस्, त्यो गर्नुहोस्। अर्को प्रार्थना छ, यो चाहिँ दर्शनको प्रार्थना भयो, एभेन्जलाइजेसनको प्रार्थना। अर्को प्रार्थना छ prayer for the expiation of the sins of the people sin भनौँ, मान्छेहरूको लागि पाप दण्ड मोचन प्रार्थना गर्नुपर्छ हामीले। येशू मलाई जस्तै तपाईँले मेरो छरछिमेकीको पाप माफ गरिदिनुहोस्, दण्ड नदिनुहोस्, उनीहरूले गरेको पापको दण्ड म उठाउँछु भन्दै आफूलाई आइपरेको शरीर कष्ट, बिमार, हाँसी हाँसी पाप मोचनको लागि यीशुको क्रुससँग जोइन भएर यो प्रार्थना हरेक दिन चढाउनु पर्छ। साथसाथै प्रणाम मरिया बिन्ती, I do myself 100 time, सोध अग्निको आत्माको लागि 100 टाइम्स अनि मेरो छरछिमेकीको लागि 100 टाइम्स हेल मेरी भन्ने प्रयास गरिरहेको छु। कारण एउटा पापीलाई यीशु कहाँ पुर्याउनु जस्तो अर्को ठुलो धर्म छैन, अर्को ठुलो धर्म छैन। च्यारिटी यस, बट then त्योभन्दा ठुलो चाहिँ यीशु कहाँ हरेक पापीलाई उद्धारको निम्ति चढाइरहनु, दण्डमोचन प्रार्थना गरिरहनु सबसे उचित हो। र यो भयो how we can be a missionary, how we can be a evangelizer point of भ्यूमा मैले अनुभव गरेको कुराहरू तपाईँहरूको अगाडि राखिदिएको छु। सो अब म लास्टमा पुगेँ। लास्टको अगाडि होली स्पिरिटमा आउँदाखेरि मैले सबै भन्दै गरेको कुराहरू यो सबै comes from the Holy Spirit. किनभने यीशुले भन्नुभयो आफू स्वर्ग जानुभन्दा अगाडि चेलाहरूलाई सान्त्वना दिनुभयो, म तिमीहरूलाई एक्लै टुरा पारेर छोड्दिनँ, मेरो पितालाई सिफारिसकर्ता पवित्र आत्मा माथि दिनेछु, उनले नै सबै कुरा तिमीहरूलाई सिकाउनु हुनेछ अनि मैले भनेका कुराहरू तिमीहरूको मनमा जागृत गरिदिनुहुनेछ। सन् जन 14:26 पद। अनि यो कुरा एकदमै सत्य हो। अनि 16मा पढ्नुभयो भने, सन् जनको 16 पढ्नुभयो भने पवित्र आत्माको डेफिनेसन त्यहाँ लेखिदिएको छ, हु is Holi spirit भनेर त्यहाँ छ। पिताको आत्मा, पुत्रको आत्मा त्यहाँ स्पष्ट लेखिदिएको छ भने यीशुले के भन्नुभएको छ उनीहरूलाई, म स्वर्ग नगइकन पवित्र आत्मा आउनु सक्दैन, यसकारण म जानै पर्छ, सिफारिसकर्ता आउनै पर्छ। अनि सिफारिसकर्ताले संसारको अन्तसम्म तिमीहरूलाई डोर्याउनु हुनेछ। This is the era of the Holy Spirit. So we all need to be anointed by the Holy Spirit. पवित्र आत्मालाई बोलाइरहनु पर्छ। काम गर्दा होस्, प्रार्थना गर्नु अगाडि होस्, बाइबल पढ्नुको अगाडि, हरेक कुरा डिसिजनको अगाडि सधैँ नै होली स्पिरिटलाई निम्त्याउनुहोस्। And he will guide each of you, each to me equal, सबैलाई उहाँले सम्हालिदिनुहुन्छ। होली स्पिरिटमा आउँदाखेरि त्यसको फसलहरू हाम्रोमा प्रेम उब्जिन्छ, उमङ्ग जोस आउँछ, उदारता हुन्छ, राम्रो चालचलन अटोमेटिकली हुन्छ है, अनि राम्रो बोलीचाली आउँछ, त्यसपछि नम्र होइन्छ। जब प्रभुको कृपाले भरिन्छ हामी अटोमेटिकली नम्र भइहाल्छौँ। We don't need anything भनेर भन्न थाल्छौँ, because we are filled with the grace of God है। पवित्र आत्माको फसलहरू गलातीको 5:22 खुलस्त देखिदिएको छ। अनि दुईटा उदाहरण छ, त्यो हो माता मरिया र जोसेफ, एलिजाबेथ, तिनवटा उदाहरण। पवित्र आत्माले भरिएको मान्छेहरू कस्तो हुन्छ। जोसेफलाई परेको मुसिबत तपाईँ र हामीलाई परेको हरेक दिनको मुसिबत हो। तर गाब्रिएल दूतले पठाएर भन्नुभयो, जोसेफ मरियालाई आफ्नो पत्नी मान्न सङ्कोच नमान, कारण ऊ भित्र भएको बालक पवित्र आत्माबाट भएको हो।
छोरो जन्माउनेछ, तिमीले उसको नाम यीशु राख्नेछौ, कारण यीशु नै सारा दुनियाँको पाप मेटाउने उहाँ मसीह हुनुहुन्छ भनेर पवित्र आत्माले डिक्लेयर गरिदिएको कुरालाई सम्झी सपनाबाट बिउजेर असम्भव कुरोलाई जोसेफले स्वीकार गरे अनि यीशुको पालक पिता बने। माता मरिया र एलिजाबेथ पवित्र आत्माले भरिँदा एक अर्कालाई चिनेको, एक अर्काभित्र भएको बालक उनीहरूको गर्भमा उफ्रेको। This is what it happens when Holy Spirit anoints us and fill us. उहाँले चलाउँदा हामी आफ्नै गुणहरू उहाँले निकालिदिनुहुन्छ, हामी भरिन्छौँ अनि त हामी साँचो यीशुको चेला चेली बन्न सक्छौँ। सक्षम छ, पोसिबल छ, इम्पोसिबल छैन। यसै कारण बिशप प्याट्रिक अफ नर्थ अमेरिकाले प्रचार गरेको शब्दको एक टुक्रा म भन्छु, जुन चाहिँ कुरोले मलाई असर पारेको छ। Surrender yourself to the Holy Spirit, He will do miracle in your life. आफ्नो जीवन पवित्र आत्मामा समर्पण गर्छ अनि उहाँले नै हाम्रो जीवनमा चमत्कार गरिदिनुहुन्छ। र अन्तिममा अघि त्यो क्याटेकिजमको कुरामा आउँदाखेरि यो किताब तपाईँहरूकोमा छ कि छैन है, मैले फादर रेनेले लेख्नु भएको दैनिक सन् जुलाईदेखि डिसेम्बरसम्म छ, सन्तहरूको जीवनी नेपालीमा छ है। आज 6 तारिक जुलाई मरिया गोरेटी 1890 र 1902 यो कुराहरूमा मरिया गोरेटी 20औं शताब्दीको सन्त आग्नेस भनिन्छ, किनभने आग्नेस पनि मरिया गोरेटी पनि शुद्धताको लागि शहीद बनेका हुन्। अब यहाँ सुन्नुहोस् ल, यो चाहिँ एकदमै राम्रो छ कि त्यसै कारणले त्यो 11 वर्ष पुग्दा कम्युनियन पाए यो केटीले, यति साह्रो छर्लङ्गै बुझेर उसले कम्युनियन पाइसकेपछि आफ्नो जीवन यीशुलाई जिम्मा लगाएको छ। म आजीवन यीशु म तपाईँकै भएर बस्नेछु, उसले कसम खाइन्। त्यसै कारण म विवाह गर्दिनँ भन्यो उहाँले। अनि 7 माइल हिँडेर डेली मिसामा जान्थिन्, कम्युनियन ग्रहण गर्थिन् भनेर लेखेको छ। तर यो ज्ञान दिने 11 वर्षको छोरीलाई को हो त भन्दाखेरि माथि लेखेको छ है, तिनकी आमा असुन्ता अशिक्षित भए तापनि छोरीलाई धर्म विश्वास धर्म शिक्षामा पुरै तालिम दिएकी थिइन्। तिनले छोरीलाई क्याथोलिक धर्म मण्डलीको धर्म शिक्षा मुख जवानी सिकाएकी थिइन्। र यसरी मरिया 9 वर्षको हुँदा अब उसको जीवन छोटो दिएको छ। अन्तमा उसले आफूलाई यीशुमा त्यो शिक्षा पाएर चाहिँ त्यो 11 वर्षको नानी चाहिँ यीशुसितको त्यो विश्वासमा कति पक्का भएको हेर्नुहोस् न, कति पक्का है आमाको शिक्षाले। त्यस कारण म सोच्दै थिएँ कि ठिकै छ, अब आमाहरू गिर्जा यता गएर नानीहरू भ्याउँदैन, अन्त अब के गर्ने त होइन, तर क्याटेकिजमको त छुट्टी छैन र आमाहरूले घरमै सिकाउनु पर्छ। असुन्ता जस्तो घरमा सिकाएर चाहिँ आमाहरूले सिक्नु नै भयो गोरेटीको लाइफद्वारा। त्यो पनि तपाईँहरू प्यारिस काउन्सिलमा एकदमै गरेर आनन्द मनाउनुहोस् है, यसमा चाहिँ आनन्द मनाओस् भन्ने प्रश्न राख्दै अनि अन्तमा अब सबै शान्तमा जाउँ, शान्त वातावरण रिक्यापिचुलेट गर्नुहोस् है। Church is a hospital of sinners. प्रवक्ता आइजायामा भन्नुभएको थियो, आमाको हृदयले परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, शान्त बनाउनुहुन्छ। So all fear, anxiety, let us surrender to God. किन उहाँले शान्त बनाइदिनुहुन्छ। हामी दर्प गर्नुपर्छ त, घमण्ड गर्नुपर्छ त एउटै कुरोमा, ख्रीष्ट येशू क्रूसित महिमाको राजामाथि दर्प गरौँ, आनन्द मनाऔँ। त्यहाँबाट पाएको स्रोतले येशूले 72 जना पठाएको जस्तो आजदेखि तपाईँ र मलाई सुसमाचार प्रचारक बनाएर पठाउनु हुँदैछ। To share the good news to oneself, to one another, है। And for this, let us receive Holy Spirit together with the कन्फर्मेसन पाउनेछन्। Let us invite Holy Spirit. Holy Spirit, come dwell in me. Anoint me, anoint me. मलाई आज मात्र होइन, सधैँ यो प्रार्थना गर्दै जाउँ। Then we become साँच्ची नै परमेश्वरको रुचिकर छोराछोरी हुन्छौँ, यीशुको रुचिकर चेलाचेली भएर अगाडि बढ्छौँ। एकछिन आफ्नो नजर बन्द गरेर आफूलाई समर्पण गर्नुपर्छ। आमेन। संस्कार अति नै महान संस्कार, जसरी अर्डिनेसन हुन्छ, सिस्टरको प्रोफेसन हुन्छ, त्यसरी नै यो महान संस्कारद्वारा आज यीशुको चेलाचेली भएको यति महान संस्कारमा हामी सबै आधारसम्म यो संस्कारमा सहभागी भएर सबैजना उठ्नुहोस्, उहाँको निम्ति प्रार्थना गर्नुहोस्। आज दीर्घ संस्कार सँगसँगै उहाँहरूले बप्तिस्माको करार फेरि दोहोऱ्याउँछन्, कारण त्यही बप्तिस्माको संस्कार जुन संस्कारमा उनीहरू परमेश्वरको छोराछोरी भएका थिए, तर आज यो संस्कारद्वारा चाहिँ यीशुको चेलाचेली हुँदैछन् र बप्तिस्माको करार फेरि दोहोऱ्याउनेछन्। उहाँलाई आँट दिनु, शक्ति दिनु। हामी सबै मिलेर यो पल्ली दिवसमा हामी पनि एकसाथ यो बप्तिस्माको करार फेरि दोहोऱ्याउँ। के तपाईँहरू शैतान अनि त्यसका सबै खोप र प्रतिज्ञाहरू त्याग्नुहुन्छ? तपाईँहरू स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमाथि विश्वास गर्नुहुन्छ? तपाईँ उहाँको एकमात्र पुत्र जसले कुमारी मरियादेखि जन्म लिए, क्रुसमा लगाए, कब्रमा राखिए, बौरी उठे, अब अहिले पिताको दायाँमा विराजमान हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ? तपाईँहरू प्रभु अनि जीवनदाता जो दृढकरण संस्कारद्वारा तपाईँहरूमा विशेष रूपले आउनुहुनेछ, जसरी पेन्तेकोस्तको दिन प्रेरितहरूमा आउनुभएको थियो, पवित्र आत्मामाथि विश्वास गर्नुहुन्छ? तपाईँहरू पवित्र क्याथोलिक मण्डली, यीशुले स्थापना गरेको मण्डली अनि सन्तहरूको सङ्गति, हामीबाट अघि गएका ती सबै सन्तहरू जसले हाम्रो निम्ति प्रार्थना गरिरहनुहुन्छ नि, पापको क्षमामाथि बप्तिस्मा पछि गरेको पाप पनि क्षमा होस् भनेर यीशुले आफ्नो क्रुसबाट बगाइरहेको रक्तले पाप स्वीकारको स्थापना गर्नुभयो, ताकि बप्तिस्मा पछि गरेको पाप पनि क्षमा पाइरहोस् भनी। यसमाथि र यीशुले हाम्रो पपिष्ट शरीरमा जन्म लिएर उनी फेरि बौरिनुभयो र हाम्रो शरीरलाई पनि त्यो पोटेन्सियालिटी, त्यो शक्ति सम्पन्न गरेको हो जिउको पुनरुत्थान। हामी पनि उहाँसँगै बौरी उठ्नेछौँ भन्ने सत्यता अनि अनन्त जीवन, यीशु नै त अनन्त जीवन हो भनी विश्वास गर्दा यो हाम्रो विश्वासको सार पुरा हुँदछ। के यसमाथि तपाईँहरू विश्वास गर्नुहुन्छ? यो हो हाम्रो विश्वास, यो हो धर्म मण्डलीको विश्वास।
ख्रीष्ट हाम्रो प्रभुमा यो विश्वास गर्न गर्व लाग्दछ। सबैले भनौँ आमेन। अब उम्मेदवारहरू घुँडा टेक्नुहोस्। अर्डिनेसनको जस्तै उहाँहरूलाई पनि हामी प्रार्थना गरिदिनेछौँ। पवित्र I request my priest to raise their hands. हे हाम्रा प्रभु येशू ख्रीष्टका पिता, सर्वशक्तिमान ईश्वर, पानी अनि पवित्र आत्माद्वारा तपाईँले यी सेवक सेविकालाई नयाँ जीवन दिएर पापको दासत्वबाट मुक्त गरिदिनु भएको छ। उनीहरूमाथि पवित्र आत्मा पठाइदिनुहोस्। सेवक सेविकालाई नयाँ जीवन दिएर पापको दासत्वबाट मुक्त गरिदिनु भएको छ। उनीहरूमाथि पवित्र आत्मा पठाइदिनुहोस्। यिनीहरूमाथि हे पिता, यिनीहरूलाई पवित्र आत्माको साथ वरदान दिनुहोस्। प्रज्ञाको, विवेकको, परामर्श अथवा राम्रो नराम्रो छुट्याउने दान, दृढताको, ज्ञानको, धर्मनिष्ठको दान तथा तपाईँप्रतिको भयको दान दिनुहोस्। साथै सन्त पौलुसद्वारा खुलस्त पार्नुभएका पवित्र आत्माका फसल, गलातीको पत्र 5:22, प्रेम, उमङ्ग, धैर्य, तयार, भद्रता, नम्रता, परविश्वास, आत्मसंयम अनि अरू फसलहरू राखिकन यहाँहरूलाई तपाईँको नयाँ सुसमाचार प्रचारक अनि चेला चेली बनाउनुहोस् ख्रीष्ट हाम्रा प्रभुद्वारा। अब उहाँलाई संस्कार दिन्छौँ। क्रिस्चियन तेलले अङ्कित गर्दै, नामकरण गर्दै यो संस्कार दिँदा क्वायर मेम्बरसँग मिलेर पवित्र आत्मालाई बोलाइरहनुहोस्, भजन गाउँदै, अनि उम्मेदवारहरू अब सबै खडा हुनुहोस्, खालि रिसिभ गर्दा मात्रै छोडिदिनुहोस्। पवित्र आत्मा शान्ति होस्। क्रिस्चियनहरूलाई पवित्र आत्मा होस्। धन्यवाद।
आउनुहोस्, अब यो पवित्र क्षण तपाईहरूले आफ्नो हृदयको प्रार्थना प्रभुलाई चढाउने छन्। विश्वासीको प्रार्थनाको यो क्षणमा अब हामी कोही मण्डलीको नाममा तयारी भएर आएका छन् भने प्रार्थना चढाउन सक्नुहुन्छ, तर तपाईँहरू हरेकजनाको आफ्नो आफ्नै हक छ। प्रभुलाई के पुकार्नुहुन्छ, तपाईँ आफै प्रभुलाई आज के चढाउनुहुन्छ, त्यो चढाउँदै प्रभुसित बातचित गर्ने पवित्र समयमा सहभागी गर्नुहोस्।
हे प्रभु, हामी प्रार्थना गर्दछौँ। हे प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो विश्व धर्ममण्डलीका सन्त पापा पोप लियो चौधौँको निम्ति आजको दिनमा हामी यसरी यहाँका हाम्रा सन्त पल्लीका सबैजना मिलेर उहाँको निम्ति प्रार्थना गर्दा उहाँले गर्नुपर्ने जति पनि कार्यहरू छन्, लिनुपर्ने निर्णयहरू छन् र आउने समयहरूमा उहाँद्वारा गर्नुपर्ने कार्यहरू छन्, त्यो परमेश्वरको योजनाद्वारा हुन सकेको होस्। उहाँलाई ती कार्यहरू गर्नुपर्दा, त्यो भारहरू सम्हाल्नु पर्दा धेरै चुनौतीहरू आइपर्छन्। ती कुराहरूलाई सामना गर्नको लागि पवित्र आत्मा परमेश्वर तपाईँले उहाँलाई गाइड गर्नुहोस् र उहाँलाई सदैव सुस्वास्थ्य राख्नुहोस् र उहाँलाई तपाईँको अनुग्रहले भरेर राख्नुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
सर्वशक्तिमान परमेश्वर पिता, आजको यो सुन्दर अनि पवित्र दिनमा हाम्रो माझमा उपस्थित हाम्रा बिशप स्वामीको निम्ति हामी सबै मिली प्रार्थना गर्दछौँ। बुबा, हामी धन्यवाद दिँदछौँ, आजको दिनसम्म तपाईँले उहाँबाट धेरै धेरै असल कामहरू गर्नुभयो। अनि बुबा, प्रार्थना गर्दछौँ, आउँदो दिनमा उहाँले गर्नुपर्ने जति पनि कार्यहरू छन् प्रभु परमेश्वर, ती सबै पनि तपाईँद्वारा असल प्रकारले हुन सकेको होस् भनी प्रार्थना गर्दा विशेष गरी उहाँको यात्राहरू तपाईँमा समर्पण गर्दछौँ। सधैँभरि उहाँलाई सुरक्षा प्रदान गरिदिनुहोस् अनि शरीरमा पनि सुस्वास्थ्य राखिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
प्रभु येशू, हामी आजको दिनमा फेरि यसरी प्रार्थना गर्दा हाम्रो आज पल्लीपिता फादर जेरटलाई र साथै हाम्रो फादर फ्रान्सिस, फादर फिन्टन, आज उनीहरू प्रत्येकलाई प्रभु आज पवित्र आत्माको उपस्थितिमा तपाईँले यसरी नै हाम्रो मण्डलीमा उहाँ अगुवाई गरेर तपाईँले डोराइरहनु भएको छ। र प्रभु परमेश्वर, आउँदो दिनमा नि प्रभु परमेश्वर यसरी नै तपाईँको उपस्थितिद्वारा सारा हाम्रो आज सन्त थोमस पल्लीलाई अगाडि बढाउनुको लागि तपाईँले आत्मिकी, मानसिक, शारीरिक चङ्गाई दिनुहोस् र उनीहरूलाई चाहेको अनुग्रह आशिष तपाईँले प्राप्त गरिदिनुहोस् भनी सुन्नुहोस् बिन्ती, हे प्रभु।
सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे प्रभु, हामी प्रार्थना गर्दछौँ विश्व शान्तिको निम्ति। हाम्रो विश्वमा तपाईँको शान्ति प्रदान गरिदिनुहोस्। तपाईँ शान्तिका राजा हुनुहुन्छ। तपाईँको शान्ति हरेक देशले अनुभव गर्न सकुन् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे दयालु परमेश्वर पिता, तपाईँको भक्तजनहरूको हृदयबाट चढाइरहेका लाखौँ लाखौँ बिन्तीहरू उनीहरूको जीवन अर्पणसितै स्वीकार गर्नुहोस्। साथसाथै मण्डलीको नाममा, जो तपाईँको नाममा यहाँहरूले सबै प्रार्थना चढाएका छन्, स्वीकार गर्नुहोस्। अन्तमा हामी सबैजनाको निम्ति म यही प्रार्थना गर्दछु, सन्त थोमसलाई विश्वासको वरदान दिए पश्चात जसरी उनी निडर यीशुको चेला भएर प्रचार गर्दै भारतसम्म आइपुगे, उहाँलाई जस्तै पवित्र आत्माद्वारा सेन्ट थोमस पल्लीका हरेक हरेक जनलाई, यहाँका फादर, यहाँका सिस्टर, यहाँका विश्वासीगण, सानो नानीदेखि बुजुर्गसम्म सबैलाई तपाईँको योग्य चेलाचेली बन्न तपाईँप्रतिको विश्वासको वरदानले भरिदिनुहोस्। यही निवेदन राख्दछु ख्रीष्ट हाम्रा प्रभुद्वारा।
मेरो अनि तपाईँहरूको बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई ग्राह्य होस्। तपाईँको नाममा चढाएको यो बलि उपहारले हामीहरूलाई स्वच्छ पारिदियोस् हे प्रभु, अनि दिनदिनै हाम्रो आचरण व्यवहारलाई स्वर्गको जीवन अझ नजिक पुर्याउन सकोस् ख्रीष्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईँहरूसँग होऊन्। तपाईँहरूले हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनन्त परमेश्वर, सदा सर्वत्र तपाईँलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो। हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो, किनभने तपाईँमा हामी जीवित रहन्छौँ, चलफिल गर्दछौँ अनि तपाईँमा नै हाम्रो अस्तित्व अडिएको छ। सशरीर जीवित रहँदा तपाईँको हेरचाहको दैनिक प्रभावहरू हामी अनुभव गर्नु मात्र होइन, तर अहिले नै अनन्त जीवनको बैना पनि पाउँदछौँ, किनभने पवित्र आत्माद्वारा तपाईँले यीशुलाई मृतहरूबाट पुनरुत्थित गराउनुभयो। उनै पवित्र आत्माको पहिलो फलहरू पाएपछि पवित्र आत्माको पहिलो फलहरू प्राप्त गर्ने हामीहरू यीशुको दुःख भोग र मरण पुनरुत्थानको रहस्यमा हामी सदा भाग लिइरहने आशा राख्दछौँ। त्यसै कारण सबै स्वर्गदूतहरूसँग हामी तपाईँको प्रशंसा गर्दछौँ अनि हर्षपूर्ण समारोह मनाउँदै जय जयकार गर्दछौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ हे प्रभु, सर्व पवित्रताको झरना मुहान तपाईँ। दया होस् हाम्रो बिन्ती छ, यी उपहारहरूमाथि तपाईँ पवित्र आत्मालाई शीत दर्शन जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा ती उपहारहरू हाम्रो लागि हाम्रो प्रभु येशू ख्रीष्टको देह र रक्तमा यी परिणत होऊन्। उहाँलाई विश्वासघात गरिएको समयमा स्वेच्छाले आफूलाई दुःख भोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाउँदै रोटी टुक्राउनु भयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो, फेरि एकपल्ट तपाईँलाई धन्यवाद टक्राउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिउ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरै पापहरूको क्षमाको निम्ति बहाइनेछ, मेरो स्मरणमा यसलाई ग्रहण गर। विश्वासको रहस्य। यसै कारण हे पिता, जसरी हामी उहाँको मरण पुनरुत्थानको स्मरण गर्दछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटौरा हामी तपाईँको चढाउँदछौँ, कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने, तपाईँको सेवा गरिरहने योग्य ठान्नु भएको छ। ख्रीष्टको देह र रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ।
सारा संसारभरि फैलिएको तपाईँको धर्म मण्डलीको स्मरण राख्नुहोस् हे प्रभु। अनि यिनलाई र हाम्रो सन्त पिता लियो 14वाँ अनि हाम्रो धर्मदक्ष स्टीफन अनि समस्त पुरोहितगणसँगै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्।
तपाईँको सेवक महेश थोमसको स्मरण राख्नुहोस् हे प्रभु, जसले तपाईँले यस संसारदेखि बोलाएर आफूलाई जानुभएको छ। दयावश तपाईँका पुत्र येशूसँग उहाँकै जस्तो मृत्युमा उनी संयुक्त भएका थिए, उहाँको पुनरुत्थानमा पनि उनी सहभागी हुन सकुन्। पुनरुत्थानको आशा अँगाली चिरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दया पात्र भएर मर्ने अरू सबैको स्मरण राख्नुहोस्। यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस् हाम्रो बिन्ती छ। धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य योसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सह उत्तराधिकारी बन्ने योग्य हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ तपाईँका पुत्र येशू ख्रीष्टद्वारा।
उहाँद्वारा
अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा स्वर्ग महिमा अनि सम्मान तपाईँकै हो युगानुयुगसम्म।
जब जब हामी यीशुको यो प्रार्थना भन्छौँ, यीशुसँगै मिलेर उहाँकै इच्छा आकांक्षामा परमेश्वर पितालाई चढाउने यो बिन्ती हो। अति सुन्दर बिन्ती। हामी एक्लै भन्दैनौँ, यो प्रार्थना भन्दा सधैँ यीशु हामीसँगै हुनुहुन्छ। आज पनि उहाँ संस्कारमा रोटी नाकसमा जीवित यीशु आइसक्नुभयो। अब उहाँसँगै मिलेर हामी यो प्रार्थना एकसाथ भनौँ।
प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टैहरूदेखि हामीलाई प्रत्येक क्षण बचाउनुहोस्। हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त, सब विपत्तिदेखि सुरक्षित रहन सकौँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्म मण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। तपाईँको इच्छा अनुसार कृपा गरी यिनीहरू सबैलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। ख्रीष्टको शान्ति। हेर्नुहोस् परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। धन्यवन्ती पाठोको भोजमा बोलाएकाहरू।
हामीहरू बिन्ती गरौँ। यी तीन महान दानहरूले भरिपूर्ण पारिएका हामीहरू सबै हे प्रभु, दया होस् हाम्रो बिन्ती छ, मुक्तिको इनाम हामी प्राप्त गर्न सकौँ अनि तपाईँको प्रशंसा गर्न कहिले नछोडौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा।
आजको यो पवित्र मिश्र बलिदानमा दीक्षांत संस्कार ग्रहण गरेका आजका छोराछोरीहरूले हाम्रा मुख्य महिम बिशप स्टिफनको बाहुलीबाट उहाँहरूले यो सर्टिफिकेट ग्रहण गर्नेछन्। तसर्थ म क्रमैले नामकरण गर्दै बोलाउनेछु। तपाईँहरू आफूले यो सर्टिफिकेट लिएर आफ्नो जग्गामा जाइदिने अनुरोध गर्दछु। Niyati Rachel Rai, Christina Rai, Srija Lim Lamu, Monica Lepcha, Christopher Chhetri, Paul Tamang, Emmanuel Tamang, Peter Thapa, Alfred Shailendra Singh, Vikas Benedict Chhetri, अनि अन्तमा कार्लेन डिसेन लेप्चा।
सबैलाई खुसी बधाई। आज हामीहरू साधारणतः 14वां आइतबारमा छौँ। यो हप्ताभरि पर्ने पर्व चाडहरू यस्ता छन्। भोलि 7 तारिक सोमबार धन्य मरिया रोमेरोको पर्व चाड हो। 9 तारिक बुधबार सन्त अगस्टिन जाओ रोमको पर्व चाड हो। 10 तारिक बिहिबार सन्त भिक्टोरियाको पर्व चाड। 11 तारिक फ्राइडे सन्त बेनेडिक्टको पर्व चाड अनि सन्तबार 12 तारिक ब्लेसेड अथवा धन्य लुइस मार्टिनको पर्व चाड हो। अस्तिको हप्ता हाम्रो डायसिसमा बिशप महोदयको अनुमति सँगसँगै पत्रद्वारा हामीले लोकधर्मी दिवस मनाएका थियौँ आइतबार। अनि त्यसमा उल्लेख गरे अनुसार अथवा निर्देशन दिएको अनुसारमा हो भने दोस्रो मिसाको कलेक्सन चाहिँ हामीले चाहिँ यो लेटी अथवा हाम्रो लेटी यो कमिसनको लागि भनेर दिनुपर्ने हो। र अस्तिको हप्ताको दोस्रो मिसाको हाम्रो कलेक्सन 30,000 चाहिँ हामीले डायसिसमा लेटी कमिसनको लागि पठाउँदैछौँ। यसको लागि तपाईँहरूले दिनुभएको सबै अनुदानको निम्ति धेरै धेरै धन्यवाद। यो छोटो एनाउन्समेन्ट मात्रै। 12 तारिक याद गर्नुहोस्, हाम्रो नर्थ इस्ट डिनेरीको नारी सङ्घको एक दिनको प्रोग्राम छ तल सेन्ट पल्स चर्चमा बिहान 9:30 देखि सुरु हुँदैछ। हाम्रो पल्लीबाट कार्यकारिणी प्रेसिडेन्ट, सेक्रेटरी र एकजना नारी सङ्घले प्रतिनिधि गरेर 3जनाले यसमा भाग लिनुपर्नेछ। सायद तपाईँहरूले यसमा अघिबाटै डिसाइड गरिसक्नु भएको छ होला, दया गरी नबिर्सिदिनुहोस्। त्यसरी नै हाम्रो डायसिसमा पुष्पिपा कालिम्पोङमा 12 तारिक बिहान 9 बजीदेखि चाहिँ हाम्रो DRD, DST, PAT को एउटा प्रोग्राम छ र सिस्टर भेरोनिका आफैले हाम्रो कमिसन सेक्रेटरीले यहाँ बोलाएका छन् र हाम्रो पल्लीबाट हाम्रो दुईजना पहिलाबाट तोकिएको छ। त्यो हो हाम्रो जोसेफ तामाङ अनि अर्को चाहिँ हो हाम्रो म्याम अग्नेस ललिता राई। यसमा फादरले पनि यसमा भाग लिनुहुनेछ र नबिर्सिनुहोस्, 12 तारिक बिहान 9 बजे हामीले पुष्पिकामा पुगेको हुनुपर्नेछ। अब लगतै हामी यो मिसा पश्चात तल प्रोग्रामको लागि जानुभन्दा अगाडि अलिकति सबैलाई तिर्खा लाग्यो होला भनेर सबैको निम्ति एक एक कप चिया बन्दोबस्त गरिएको छ। त्यो चाहिँ बाहिरै नै हुन्छ ल। तपाईँहरू निस्किँदाखेरि एक एक कप चिया लिएर बिस्तारैसँग तल हलमा गएर बसिदिनुहोस्। हामी लगत्तै प्रोग्राम सुरु गर्ने हालेछौँ, किनकि प्रोग्राम धेरै लामो छैन, केवल सिङ्गिङ कम्पिटिसन र क्विजले मात्रै अलिकति समय लिन्छ होला, अरू आइटमहरू कम्ती छ। त्यसले गर्दा एक घन्टाभित्रमा हामीले प्रोग्राम सक्नेछौँ। दया गरी चिया लिइसकेर तपाईँहरू लगत्तै तल हलमा गएर बसिदिनुहोस्। यो हामी सबैको निम्ति हो र आशा राख्छु तपाईँहरू सबैले नै यसमा बसेर भाग लिनुहुनेछ। बिशप स्वयंले यतिको समय दिएर हाम्रो लागि भनेर आउनु भएको छ भने तपाईँहरू पनि केही क्षण बसेर यो मनोरञ्जनमा भाग लिनुहोस् भनी म आग्रह गर्दछु। अर्को हप्ताको लिटर्जी पहिलो मिसा इन्फेन्ट जिजसको याद गर्नुहोस्। अर्को हप्ताको लिटर्जी पहिलो मिसा इन्फेन्ट जिजस, दोस्रो मिसा सेन्ट जोसेफको छ। दया गरी तयारी गरिदिनुहोस्। धन्यवाद। अन्तिम आशिषको निम्ति उठ्नुभन्दा अगाडि यहाँ हाम्रो दृढकरण संस्कार पाएको समय एक झुन्ड यहाँ उभिएर बिशपसँग एउटा ग्रुप फोटो लिए पश्चात हामीहरू अन्तमा आशिष गर्नेछौँ।
अन्तमा तपाईँहरूलाई विशेष यहाँ आजको सन्दर्भमा we all are called disciple of Christ and proclaiming good news भनेर म साक्षी दिन चाहन्छु। यहाँ फादर टमी क्लेरिसन फादर, उहाँ केरलाको, तर अब अरुणाचल जस्तोमा गएर उहाँले कुन भाषाले काम गर्नुभयो होला, तर उहाँले गर्नुभएको कार्यहरू अचम्मको छ। They built biggest cathedral अरुणाचलको डायसिसमा। म त छक्कै पर्छु है, भाषा राम्रो बोल्नु सक्नुहुन्न, उताको भाषा त कतिवटा सिक्यो हो, अन्त हिन्दी र इङ्ग्लिस चाहिँ राम्रो बोल्नुहुन्छ, तर उहाँको मनभित्र त्यो मिसनको लभ प्यार छ क्या, छक्कै पर्छु। अनि उहाँले आफ्नो कङ्ग्रिगेसनको लागि त्यहाँकै मान्छेहरूसँग मिलेर ठुलो डायोसिसन कलेज पनि बनाएको छ। अनि त्यसपछि चाहिँ घुम्दै फिर्दै 10 वर्ष अगाडि नै आउनु भएको, सिक्किममा आउँछु भनेर। अहिले माखामा हामी डायोसिसले माखा सबस्टेसनलाई चाहिँ अब पण्डित बनाउँदै उहाँलाई जिम्मा दिँदैछौँ। उहाँको मिसन कार्यको लागि सधैँ प्रार्थना गरिरहने अनि बोलाउनुहोस्। उहाँको भित्र त्यो मण्डलीप्रतिको प्रेम गहिरो छ। अनि त्यही सुसमाचार प्रचारमा गान्तोक पल्लीको एकजना छोरी देख्दैछु यहाँ, हेमा अनि उसको हस्बेन्ड। म त छक्कै पर्छु हेमालाई देखेर कि तपाईँहरूको यो पल्लीको ऊ एउटा उदाहरणीय सुसमाचार प्रचारक हो। हस्बेन्ड एन्ड वाइफ मिलेर लगातार पल्लीमा क्वायर प्लस गरिबहरूलाई खाना खुवाउँछन्, गरिबहरूलाई खाना पकाएर खुवाउँछन्।
डरलाग्दो त्यो प्रेमको एउटा उदाहरण दिँदै हाम्रो खेमा छोरी र उहाँको हस्बेन्डले काम गरिरहेको छ। उहाँ साँच्चै नै ख्रिस्टको प्रेम यही जग्गामा पाउनुभयो। यही जग्गा ख्रिस्टको प्रेम पाएर एउटा छोरीले यो सन्त थोमस पल्लीको शान राखिरहेको छ। साबास छ। तपाईँहरूले पनि धेरैले गरिरहनु भएको छ, धेरैले राम्रो काम गरिरहनु भएको छ, गर्दै जानुहोस् है। अस्ति मैले पेपरमा पढेको थिएँ, यहाँनिर एकजना दाई प्रधान
Deep
Monika प्रधानको भाइ छ, दिप हेनरीले स्टेट अवार्ड थापेको थियो। मैले त मनभित्रबाट बधाई दिएँ। आज चाहिँ पल्लीवासीको तर्फसँग मिलेर दिप भएकोलाई त्यति उच्च सम्मान पत्रिकामा, स्टेट लेभलको पत्रिकाको सम्मान पाएकोमा दिप हेनरीलाई पनि धेरै धेरै मेरोबाट पनि बधाई। र यसरी नै राम्रो प्रभुको प्रेममा जिउँदा Jesus will make you shine. हरेकजनालाई प्रभुको प्रेममा अगाडि बढाएकै हुनुहुन्छ अनि त्यही उत्साह आराधनामा आफूलाई प्रभुको प्रेममा डुबेरै अगाडि बढौँ। र जुब्ली इयरमा चाहिँ church is a pilgrims of hope for all of us. चर्चको मेम्बर तपाईँ र हामी पनि एकअर्काको लागि आशाको तीर्थयात्री नै हौँ। हामीसँग यीशु हुनुहुन्छ अनि हामी एकअर्काको लागि पनि आशापूर्ण हुन्छौँ। मसिनो नानीहरू पनि परिवारको लागि आशाको तीर्थयात्रा। अहिले नानीहरू लाइन लाग्दा म त कम्ती खुसी भइनँ, निकै रहेछ नि नानीहरू, कम्ती खुसी लागेन है। क्याथोलिजमा आएको झन् खुसी हुन्थ्यो। अनि साथसाथै अब यङ्स्टर्सहरू आउनु अल है, अल एक्सपर्ट सबै कुरामा सम्पन्न छ। Not only beautiful and handsome, but you are all talented. You are indeed a hope for the family and hope for the church है। We love your youth सबैलाई। अनि साथसाथै हाम्रो आमाहरू त आशाकै तीर्थयात्रा नै हो। आमा छैन भने त हामी त सक्यो हुन्छ नि होइन। र आमा बिना त कस्तो चाहिँ हुन्छ होला है परिवार, नानी बिना कस्तो हुन्छ होला है। So you are the hope, pilgrims of hope for the church, not only church, समाजको लागि पनि। बाबाहरू उत्तिकै जोसिलो रहेछ यहाँनिर, खुसी लाग्यो। तपाईँको बाबाहरूको जुन चाहिँ मिनिस्ट्री छ एकदमै राम्रो लाग्यो। बढ्दै जानुहोस्, आशाको किरण हुँदै एकअर्कालाई सपोर्ट गर्दै जानुहोस्। अनि बाजे बोजू पनि बिहानै आइपुगेको थियो। बाजे बोजू पनि हाम्रो लागि विश्वासको उदाहरणीय, उनीहरू पनि आशाका तीर्थयात्री हुन्। So no one is exception नि। हामी सबै एकअर्काको लागि आशाको किरण हुँदै अघि बढ्ने यो जुब्लीको समयको हो। खानु पिउनु जुब्ली होइन, त्यो त खाइरहन्छ नि है, तर मिनिङफुल्ली त्यो अर्थहरू खोज्दै एकअर्कालाई सपोर्ट गर्दै अघि बढौँ र यो जुब्ली इयरमा अनुग्रहपूर्ण समय पाएको भएको आफै अनुभव गर्दै यात्रा गरौँ। प्रभु एकदम तपाईँहरूसँगै हुनुहुन्छ। हामी यसरी नै अगाडि बढौँ र आज नयाँ चर्या चेली पाएकोमा प्रभुलाई धन्यवाद टक्राउँदै उत्साह गरौँ। बाइबलको उहाँहरूलाई हामी सबैलाई अन्तिम चाहिँ विश्वासको शिस्त्राण पहिर अथवा विश्वासको मुकुट पहिर अनि पवित्र आत्माको तलवार भिर। अनि हामी यीशुका सिपाही हो नि त, पवित्र आत्माको तलवार भिर, त्यो तलवार हो प्रभुको वचन। र प्रभुको वचन इन्जोय गरौँ, पढ्दै सशक्ति भरिँदै हामी एकदम दरिलो ख्रिस्टभक्त भएर अगाडि बढौँ। सबैलाई फेरि पनि ह्याप्पी पल्ली दिवस सबैलाई, फादरहरू, सिस्टरहरू सबैलाई, तपाईँहरू सबैलाई। अब शीर्ष रूपमा आशिष प्रदान गरौँ। प्रभु तपाईँहरूसँग होऊन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँलाई आशीर्वाद देऊन्। ख्रीष्टको प्रेममा सबै जानुहोस्।
महिमाको निम्ति। हे परमेश्वर, स्वर्गका सबै रखवाल दूत अनि सन्त, सबै उद्धार भएर गएका आत्माहरू स्वर्गका चैनमा बस्न पाऊँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।